गोविन्दं गोकुलानन्दं गोपालं गोपवल्लभं नन्दगोपात्मजं वन्दे श्रीराधा गोलोकविहारिणीम्। आज म पुत्रदा एकादशी व्रतकथाको मूल पाठ पारायण र पुत्रदा एकादशी व्रतकथा लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। सज्जनवृन्द, आउनुहोस् हामी पौष शुक्ल पक्षकी पुत्रदा एकादशी व्रतकथाको मूल पाठ पारायणलाई श्रवण गरौँ। अथ पौष शुक्लैकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच, कथिता चैत्वया कृष्ण सफलैकादशी शुभा, कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते, कस्मै तुष्टा ऋषिकेशा त्वमेव पुरुषोत्तमः। श्रीकृष्ण उवाच, शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत्, तस्य विधिं महाराज लोकानां च हिताय वै। पूर्वेण विधिना राजन् कर्तव्यैषा प्रयत्नतः, पुत्रदेति च नाम्नाशो सर्वपापहरा परा। नारायणोऽधिदेवोऽस्याः कामदः सिद्धिदायकः, नातः परातरा काचित् त्रैलोक्ये सचराचरे। विद्यावन्तं यशस्वन्तं करोति च नरं हरिः। शृणु राजन् प्रवक्ष्यामि कथं पापहरं परं। पुरी भद्रावती नाम्नि राजा तत्र सुकेतुमान्, तस्य राज्ञोऽथ राज्ञी च शैव्या नाम्नीति विश्रुता। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः, नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च। तेनैव राज्ञधर्मेण चिन्तितं बहुकालतः, किं करोमि क्व गच्छामि सूतप्राप्तिः कथं भवेत्। न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुमान्, शैव्यया कान्तया सार्धं प्रत्यहं दुःखितो भवत्। ताभुभौ दम्पती नित्यं चिन्ताशोकपरायणौ, पितरस्य जलं दत्तं कवोष्णमुपभुञ्जते। राज्ञः पञ्चान्न पश्यामो योष्यान् सन्तर्पयिष्यति, इत्येवं संस्मरन्तोऽस्य पितरोः दुःखिनो भवन्। तेषां तद्दुःखमूलं च ज्ञात्वा राजाप्यतप्यत। न बान्धवा न मित्राणि नामत्याः सुहृदस्तथा, रोचन्ते तस्य भूपस्य न राजस्वपदातयः। नैराश्यं भूपतेस्तस्य मनस्वेवमजायत। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलम्, अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। पितृदेव मनुष्याणां नानृणित्वं सुतं विना, तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयेन्नरः। इह लोके यशस्तेषां परलोके शुभागतिः, येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतोद्भवम्। आयुरारोग्यसम्पच्च तेषां गृहे प्रवर्तते। पुत्राः पौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणां। पुण्यं विना न च प्राप्तिर्विष्णुभक्तिं विना तथा, पुत्राणां सम्पदो वापि विद्यायाश्चेति मे मतिः। एवं चिन्त्यमानोऽसौ राजा शर्म न लब्धवान्। प्रत्युषे चिन्तयद्राजा निशीथे चिन्तयत्तथा। ततश्चात्मविनाशां वै विचार्याथ सुकेतुमान्, आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपः। दृष्ट्वात्मदेहं प्रक्षीणमपुत्रत्वं तथैव च, पुनर्विचार्यात्मबुद्ध्या ह्यात्मानो हितकारणम्। अश्वारूढस्ततो राजा जगाम गहनं वनं, पुरोहितादयः सर्वे न जानान्ति गतं नृपं। गम्भीरे विपिने राजा मृगपक्षिनिषेविते, विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन्। बटानस्वस्थबिल्वांश्च खर्जूरान् पनसांस्तथा, बकुलान् सप्तवर्णाश्च तिन्दुकांस्तिलकानपि, मृगव्याघ्रवराहांश्च सिंहाश्चा मृगानपि। ददर्श भुजगान् राजा वल्मीकादविनिःसृतान्, तथा वनगजान् मत्तान् कलभैः सह सङ्गतान्, गवयान् कृष्णसारांश्च शृगालाच्छशकानपि, वनमार्जरकान् क्रूरान् छल्लकांश्च मरानपि, यूथपांश्च चतुर्दन्तान् करिणी गणमध्यगान्। तान् दृष्ट्वा चिन्तयामास आत्मनः सगजान् नृपः। तेषां स विचरन् मध्ये राजा शोकमवापः। महदाश्चर्यसंयुक्तं ददर्श विपिनं नृपः। क्वचिच्छिवारुतं न शृण्वन् नुलूकविरुतं तथा, तांस्तान् पक्षिगणान् पश्यन् बभ्राम वनमध्यगः। एवं ददर्श गहनं नृपो मध्यं गतिरभौ। क्षुत्रिभ्यां पीडितो राजा इतश्चेतश्च धावति, चिन्तयामास नृपति संशुष्कगलकन्दरः। मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशं, मया च तोषिता देव यज्ञैः पूजाभिरेव च। तथैव ब्रह्मणा दानैः तोषिता मिष्टभोजनैः, प्रजाश्चैव तथा कालं पुत्रवत् परिपालिताः।
कस्मात् दुःखमया प्राप्तमीदृशं मारुणं महत् इति चिन्तापरो राजा जगामाथाग्रतो वनं। सुकृतस्य प्रभावेण सरोदृष्टमनोरमं मानसेन स्पर्धमानं पद्मिनी परिशोभितं कारण्डवैश्चक्रवाकै राजहंसैश्च नादितं मकरैर्बहुभिर्युक्तं मत्स्यैर्जलचरैर्युतं। समीपे सरसस्तत्र मुनीनामाश्रमान् बहून् ददर्श राजलक्ष्मीवान् निमित्तैः शुभसंशिभिः। सव्यात् परतरं चक्षुरपसव्यस्तथा करः स्फुरितस्तस्य राज्ञश्च संसितं शुभलक्षणं। तस्य तीरे मुनीन् दृष्ट्वा कुर्वाणान् नैगमं जपम् अवतीर्य हयात् तस्मान् मुनीनामग्रतः स्थितः। पृथक् पृथक् ववन्दे स मुनिस्तांस शंसितव्रतान् कृताञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणभ्यसः। हर्षेण महताविष्टो बभूव नृपसत्तमः। तमुचुस्तेऽपि मुनयः प्रसन्ना स्म वयं तव। कथयस्त्वद्य वै राजन् यत्ते मनसि वर्तते। राजोवाच के यूयमुग्रतपसः का अख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः। मुनय ऊचुः विश्वेदेवा वयं राजन् स्नानार्थमिह चागताः। माघो निकटमायात एतस्मात् पञ्चमेहनि अद्य एकादशी राजन् पुत्रदा नाम नामतः। पुत्रं दादत्यसौ शुक्ला पुत्रदा पुत्रमीक्षतां। राजोवाच ममापि यत्नो मुनयः सुतस्योत्पादने महान् यदि तुष्टा भवत्यन्यतो मे पुत्रो वैद्यतां शुभः। मुनय ऊचुः अस्मिन्नैव दिने राजन् पुत्रदा नाम वर्तते। एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्तप्रसादतः अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति। इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं। द्वादश्यां पारणं कृत्वा मुनिनत्वा पुनः पुनः आजगामगृहं राजा राज्ञी गर्भं समादधे। मुनीनां वचनेनैव पुत्रदाया प्रभावतः पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्मकृत पितरं तोषयामास प्रजापालो बभूव सः। एतस्मात् कारणाद् राजन् कर्तव्यं पुत्रदा व्रतं। लोकानां च हितार्थाय तवाग्रे कथितं मया। एतद्व्रतं तु ये मर्त्याः कुर्वन्ति पुत्रदाभिघं। पुत्रं प्राप्येह लोके तु मृतास्ते स्वर्गगामिनः। पठनात् श्रवणाद् राजन् अश्वमेधफलं लभेत। इति श्री भविष्योत्तरपुराणे पौष शुक्लैकादश्याः पुत्रदा नाम्न्या महात्म्यं सम्पूर्णम्। समादरणीय भक्तवृन्द, हामीले सम्पूर्ण पुत्रदा एकादशी व्रत कथाको मूल पाठ पारायणलाई श्रवण गर्यौँ। अब हामी संक्षिप्त रूपमा पुत्रदा एकादशी व्रत कथालाई श्रवण गरौँ। यो व्रतको कथा भविष्योत्तर पुराणमा उल्लेख भए अनुसार भगवान श्रीकृष्ण र राजा युधिष्ठिर बीचको संवाद रहेको छ, जसमा युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ र भगवान श्रीकृष्णले उत्तर दिनुहुन्छ। राजा युधिष्ठिर भन्नुहुन्छ, प्रभो, पौष शुक्ल पक्षकी एकादशीको नाम के हो, कुन देवताको पूजा गरिन्छ र पूजा विधि के हो भनेर सोध्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिरलाई, युधिष्ठिर, यी एकादशीको नाम पुत्रदा एकादशी हो। यी एकादशीका भगवान हुनुहुन्छ नारायण र यो व्रतको कथा यस प्रकार रहेको छ। प्राचीन कालमा भद्रावती नगरमा सुकेतुमान नाम गरेका राजाले राज्य गर्दथे। उनकी शैव्या नाम गरेकी पत्नी थिइन्। उनीहरूलाई सबै प्रकारका सुख सुविधा उपलब्ध थिए, तर एउटा दुःख थियो, उनीहरूको सन्तान थिएनन्। सन्तान नभएका कारणले गर्दा सन्तान प्राप्तिका लागि यज्ञ, तप, व्रत, दान, पुण्य, तीर्थ सबै गरे, तर पनि सन्तान भएनन्। सन्तान नभएका कारणले उनीहरू चिन्तित थिए। राजाका पितृहरूका निमित्त पनि भविष्यमा तर्पण गर्ने अथवा पिण्डदान दिने कोही पनि नहुने भए। यो कुराले उनीहरू झन चिन्तित थिए। राजालाई चिन्ता थियो, पुत्र बिना पितृ एवं देव ऋणबाट छुट्न पनि सम्भव छैन भन्ने कुराको फेरि अर्को अलग्गै चिन्ता थियो। त्यसैले राजा पुत्र प्राप्तिका लागि जे उपाय गर्न पनि तयार थिए। राजाले शास्त्रमा पुण्यात्माको घरमा पुत्रको जन्म हुन्छ भन्ने कुरा सुनेका थिए। यसबाट उनलाई यो लोक र परलोकमा शुभ गति प्राप्त हुन्छ भन्ने पनि थाहा पाएका थिए। एक दिन राजा घोडा चढेर कसैलाई पनि खबर नगरिकन जङ्गलतिर गए। प्रकृतिको सौन्दर्य हेर्दै हेर्दै जाँदा मध्याह्न भयो। विभिन्न प्रकारका वृक्षहरू रहेका थिए जङ्गलमा। भोक प्यासले सताउन थाल्यो। उनले अति टाढाबाट एउटा सरोवर देखे। त्यहाँ पुगेर तिर्खा मेटेपछि उनले नजिकै ऋषिहरूको आश्रम देखे। राजाको दाहिने अङ्ग फरफराउन थाल्यो।
त्यसलाई उनले शुभ सङ्केत मानेर ऋषिहरूको छेउमा पुगेर दण्डवत प्रणाम गरे। ऋषिहरू पनि प्रसन्न भएर भने, हामीहरू विश्वदेवा हौँ, स्नान हेतु हामी यहाँ आयौँ। आज पुत्रदा एकादशी हो। पुत्रको इच्छा हुनेले यो एकादशीको व्रत बस्छन् र पुत्र पनि प्राप्त गर्दछन्। राजाले भने, हे मुनिश्रेष्ठ, म पनि पुत्रविहीन छु। पुत्र प्राप्त गर्न मैले धेरै प्रयत्न गरेँ, तर पनि म असफल भएँ, मेरो केही लागेन। तपाईँ म प्रति प्रसन्न हुनुहुन्छ भने मलाई पुत्र प्राप्तिको उपाय बताइदिनुहोस्। राजाको आग्रहमा मुनिहरूले भने, तिमी आजको पुत्रदा एकादशीको व्रत राख, भगवानको कृपाले र हाम्रो आशीर्वादले तिमीलाई अवश्य पुत्र प्राप्त हुनेछ। राजाले ऋषिहरूको आज्ञा बमोजिम पुरा श्रद्धा भावका साथ व्रत लिएर भोलिपल्ट द्वादशीमा पारायण गरे। पारायणपछि राजा मुनिहरूलाई प्रणाम गरी दरबार पुगे। दरबार पुग्दा रानी गर्भवती भएको खबर सुन्न पाए। खुसीको परावाह रहेन। यस्तो खुसीको खबर सुनेको केही समय पश्चात पुत्र प्राप्त भयो र त्यो पुत्र तेजस्वी र धार्मिक प्रवृत्तिको भयो, जसले पितृहरूलाई सन्तुष्ट गर्न र प्रजापालनमा कुनै कमी गरेन। राजा अन्त्यमा स्वर्गगामी भए र यसरी चाहिँ सन्तान नभएकालाई पनि सन्तान प्रदान गर्ने, भक्तिभाव जागृत गर्ने र यहलोक र परलोक दुवै लोकलाई सुधार्ने अत्यन्तै प्रभावकारी व्रत रहेकी छन् यी पुत्रदा एकादशी व्रत। त्यसैले सबैजनाले सज्जनवृन्द पुत्रदा एकादशीको व्रत अवश्य धारण गर्नुहुने नै छ। र हजुरहरूले यो पुत्रदा एकादशी व्रत कथाको मूल पाठ पारायण र कथा श्रवण गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यदि हजुरहरूले धर्मरत्न युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र लाइक कमेन्ट गरेर नजिकैको बेल आइकनलाई पनि थिच्नुहोला भन्ने आग्रह गर्दै अहिलेलाई जय श्री राधे, जय गोमाता।